यो चाहिँ प्रतीक दाइहरूको घर हो। अनि हामी चाहिँ यहाँबाट उँभो माथि जान्छौँ। सक्नुहुन्छ, हामी चाहिँ होइन यहाँनिर आइसक्यौँ। यहाँ चाहिँ अब हामीले नाग पूजा गर्नुहुन्छ अरे दाइहरूले, अनि हामी पनि गर्ने हो।
अनि यहाँनिर चाहिँ बुढो उठाएको छ।
हामी यहाँनिर यहाँ यो चाहिँ के हो?
भ्यागुताको बच्चा
भ्यागुताको अन्डाहरू बच्चाहरू रहेछ।
पूजा गर्यो।
आउँदैछ त।
अँ, पूजा गरे। बत्ती मात्रै बालिदिउँ है यहाँ, होइन? पहिला हामी यहाँ गरेको थिएन।
अनि
हामीलाई चाहिँ गरिसक्यौँ। यहाँ चाहिँ होइन नागहरू बस्छ अनि सेतो नागहरू कि।
फुलहरू चढाइदेऊ न दिदी, त्यो अगरबत्ती मात्रै बाल्छु।
अनि हामी चाहिँ यहाँनिर बत्तीमा हामी चाहिँ जाँदैछौँ अनि हामी भोलि पनि जान्छौँ, किनभने आज अनि
तिम्रो भ्लगमा फेरि म भाइरल भयो भने नि कसम पैसा त यति।
हामी भोलि जान्छौँ, किनभने यो मान्छेहरू आज बिजी छ पुरै। अनि आज चाहिँ हामी मेनमा मात्रै जानेछौँ। अनि भोलि चाहिँ
ए हजुर, मलाई त निन्द्रा पनि उठाएर हिँडाएको।
उहाँ यिनीहरू यो दाजुहरू मैले बिहानै कल गरेको थिएँ, उठाए पनि थिएन। यहाँबाट हो।
उपर
ऊ भएन नि त।
अनि हामी यसरी जाँदैछौँ, सबै निन्द्राको तालमा थियो।
म त 10 बजे बिना त के उठेर गएन त।
अनि म खेत जान्छु भन्ने थियो एकजनाले, अनि भोलि पनि हामी जान्छौँ। आज पुरै भ्याउँदैन नि त, हामी छिटो गरेर छिटो आउने रे। कुखुराहरू नि खोलेको छैन, खानाहरू पकाउने रे। अनि यहाँ चाहिँ मकैहरू यस्तो भइसकेको रहेछ, टाढा छ नि त, त्यही भएर। अनि भोलि चाहिँ हामी सबै पहिला पनि गएको हो, पहिला जुन जुन ठाउँ हो त्यही भ्याउने गरी भोलि चाहिँ जान्छौँ।
दादा मर्निङ गएको मलाई
आज चाहिँ हामी मेनमा मात्रै जानेछौँ। अनि यो चाहिँ भिडियो मेरो प्रतीक दाईको लागि हो स्पेसल, त्यही भएर हो।
सबै भाँचिन्छ रहेछ, फेरि गराउँदै थियो।
अनि उहाँहरूले भोलितिर जाऊँ भने नि हुँदैन, आजै जानुपर्छ भने थियो।
के गर्नु छैन हाम्रो
हामी भोलि पनि जाने हो। अहिले भर्खर मेरो क्यामेराको बनाएँ, क्यामेरा बिग्रिएको थियो, रिस उठ्दो।
हिजो त्यो अनि कहाँ मातेर राई माताले गाउँ छोड्दैछ है भन्दै थियो।
यहाँ छ, यहाँ छ यो मान्छेहरू नउठेको, अनि जाम भन्दाखेरि चाहिँ काम गर्नु जानुपर्छ भन्नेहरू यस्तो छ।
अब बर्खा सिजन हो नि त, यो सिजनमा अलिक
पुरै कस्तो लाइटै नआएको, कालो न कालो हप्सी जस्तो देखाएको छ हामीलाई।
लाइट मोबाइल
अहिले चाहिँ होइन, किनभने गाउँमा चाहिँ धेरै काम छ नि त, त्यो भएर मान्छेहरू भ्याउँदैन। यो यता चाहिँ धानको बिउ राख्दैछ भने अगाडिको चाहिँ खाना पकाउने, अनि म चाहिँ गोठाला गर्ने। हाम्रो आफ्नो आफ्नो काम छ,
कस्टमरलाई खाना पकाएन भने त मार्छ पो यसलाई, यसको जागिरै काटिदिन्छ।
अनि यहाँ देख्न सक्नुहुन्छ जागिर काटिदिन्छ डेपले। मकै चाहिँ यत्रो यत्रो भएछ।
यत्रो यत्रो मान्छे जङ्गल भएर टेन्सन छ
हाम्रो त गोरा पनि छैन, ए गोरा र के अरे दोहोऱ्याएको पनि छैन।
मैले त सबै सहेको पोहोरको साल। यसपालिको त बाँकी नि।
अनि यसरी हामी जाँदैछौँ, हामी माथि लेकको मात्रै जानेछौँ। अनि हामी भोलि बरु भोलि जान्छौँ, आज पनि जान्छौँ। भोलि पनि उहाँहरूलाई म छिटै उठाउँछु। पहिला चाहिँ हामी त्यहाँ गएर अनि माथि सीतादेवीको मन्दिर गएर माथि लेक अनि तल्लो लेक गएको थियौँ। आज चाहिँ हामी माथि लेकको मात्रै जानेछौँ, किनभने भ्याउँदैन भ्याउँदैन नि त, त्यही भएर आज यो चाहिँ प्रतीक दाईको लागि मात्रै है भिडियो, अरूलाई चाहिँ होइन। यता पुरै
दाजु दर्शन
सबैकोबाट दर्शन छ हाम्रो प्रतीक दाईलाई। मेरो फेभरेट दाई हो प्रतीक दाई। तपाईँहरूको के होला?
मेरो पनि हो नि।
मेरो चाहिँ हो, अरूको चाहिँ थाहा भएन, अरूको पनि हुनसक्छ हुन सक्दैन थाहा भएन, तर मेरो चाहिँ फेभरेट दाई हो, किनभने दाई राम्रो हुनुहुन्छ एकदम। दाई अब अलिक पछि आउनुहुन्छ गाउँ,
हेर त बुढेसकाल लागेर नौलो टिक्ने बेला भइसक्यो।
बुढेसकाल लाग्यो अरे। यहाँ चाहिँ पहिले यहाँ पानीहरू हुन्थ्यो, अहिले चाहिँ पानी उब्जिँदैन पनि रहेछ। मेरो सास बढ्यो हिँड्दाखेरि।
पानी उग्रियो।
भोलि चाहिँ हामी यो बाटो उकालो जान्छौँ, अनि त्यहाँ अर्कै बाटो छ। हामी चाहिँ अब हामी माथिल्लोकोमा जाने हो नि त, त्यही भएर अहिले त घारी घारी रहेछ। यस्तो सानो सानो बाटो छ, यो भिड छ उँधो, लड्यो भने अब के गर्नु, लड्यो भने लड्यो। तर पहिले यो बाटो हिँड्नेहरू मान्छेहरू घाँस दाउरा गर्नुहुन्थ्यो। मलाई चाहिँ डर लाग्छ यस्तो भिड। मलाई पहिला
मैले त गरेको नि, मैले त यो बाटो कति गरेँ,
मलाई चाहिँ पहिला सानोदेखि डर लाग्ने हो।
म त ऊ बेलाको मान्छे पो हुँ त।
उहाँ चाहिँ ऊ काफल खोइ हामीले खाएको।
अहिलेको केटा केटी पो यसरी मोबाइल बोकेर हिँड्छ। हामी त्यत्रा उमेरमा
हाम्रो पालामा मोबाइल भन्ने थाहै थिएन।
हो हो हाम्रो
हामी पढ्दाखेरि ढोर बालेर पढ्थ्यौँ, तिमीहरूलाई के थाहा?
हो, मलाई पनि थाहा छ।
हामी नुन पहिला बोक्नु
यो ढोर बा ढोर
हामी पहिला नि सुन्तला बेच्नु कहाँ गयौँ? सिक्किम। नुन बोक्नु तल मधेस, आसामबाट हामीले चामलहरू लिएर आएको, क्विन्टल क्विन्टल बोकेर
देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ त्यसै गरे
बोक्नु थियो
आएको मान्छे हो। अहिलेकोहरूलाई त राम्रो राम्रो हेर्नुपर्छ, जन्मिनु पाएको छैन भोलिपल्टैदेखि मोबाइल।
देख्न सक्नुहुन्छ। यस्तो भन्दैछ, यस्तो छ बाटो, यस्तो गाह्रो छ, ढुङ्गै ढुङ्गा। तर पहिलेको मान्छेहरूले कसरी यो बाटो बनाउनु म छक्कै परेँ।
सब बाटा हावाले बनाएका हुन्।
हामीले नि बनाएको यस्तो ढुङ्गा त
अनि त्यसो भए तपाईँ कति वर्ष पुग्नुभयो यो?
यस्तो ढुङ्गा त पहिला हामीले कतिपल्ट यो पल्टाइयो बनाइयो।
त्यो भएर यो बाटो बनाएको रहेछ होइन।
अहिले म 105 वर्ष पुगिसकेँ।
105 वर्ष पुगेको मान्छे दाँत नि खुस्केको, दाँत नि पलाइसकेछ हौ निस्केर।
होइन फेरि पलाइसक्यो त।
अब खतरा मासु टोक्नुहुन्छ कि हुँदैन?
यस्तो त नि कान्छी, ऊ बेलामा एउटा रुख थिएन, हामी बनमाराको डन्ठा पोल्थ्यौँ।
चिया मलाई त्यो तलको काकाले भनेको थियो, हामीले यति धेरै बनबराको डन्ठा पनि बाल्थ्यौँ भने अहिले चाहिँ जहाँ पाए त्यही दाउरा पाउँछ।
अहिले त राम
यी यता हामी सबै फापर छौँ।
यतातिर
खिल्कुमा तिमीलाई थाहा छ, हामी खिल्कु गौरा ढारमा फापर मकै हानेर उब्जानी गरेर खाएको मान्छे।
देख्नुहुन्छ ऊ। मैले थाहा पाइसकेँ,
अहिले पो बुढेसकाल लाग्यो।
हिँड्नु पनि सकिँदैन। हामी के गर्नु अब, यस्तै छ,
छिटो जामै पानी पर्न पाउनु।
यस्तो छ जङ्गलै जङ्गल यतातिर।
अहिलेको हेर्छु बच्चाहरूलाई राम्रो राम्रो कति सुविधा सुविधा।
हो हो, आफूलाई 105 वर्ष पुगेको
कत्रो भयो, पहिला हामी ठिक
यस्तो जङ्गलै।
यो हामीभन्दा लगभग 40 वर्ष कान्छ होला हेर। अगाडि
कसले सिकाउँदो रहेछ यस्तो बोल्नु? यसरी हामी जाँदैछौँ।
होइन,
हामी चाहिँ होइन तिनजना मात्रै गइरहेको छौँ। यति धेरै दुईजना दाजुहरूले हँसाइराखेको छ। गलिसक्यो।
यसलाई त मैले सिक्किममा कसरी बचाएर ल्याएको छु भने
कसले भनेको त्यस्तो?
हात्तीको मुखहरू खेलेर लच्छाले झन्डै मारेर एक एक बक्सिङमा ढालेर भागेर हिँडेको।
देख्न चाहनुहुन्छ। धेरै नहाँसौँ होला प्लिज। यस्तो छ। पहिला चाहिँ यतातिर फापरहरू रोप्थ्यो हो।
यो हाम्रो इम्पी बहिनीको बिहामा रोपेको बारो यत्रो भइसक्यो,
को इम्पी भनेको? हँ?
कलमवीर भाइको बहिनीको।
कस्तो हाँस उठाएको फन्नी। तर पहिला पहिलाको चाहिँ हो।
मैले पनि तर सुनेको है।
सुन्नेमा चाहिँ उस्तै उस्तै छ।
यहाँ थिए पहिला धनेबाउको गोठ।
धन्यवाद देवको गोठ यहाँ थियो अरे। के गोठाला गर्न आउँदाखेरि कि
स्टुडियोको गोठ यहाँ पर थियो
किन गोठ बनाएको हो र?
पहिला। अनि ऊ बेलामा हामीले सिस्नोको जरा समेत कुटेर खाएको मान्छे हो, थाहा हुँदैन।
म चाहिँ लास्टमा छु, दुईजना गफारेहरू।
बाख्रा बस्तु लानुपर्ने डाँडा पारी
कुकुर नि छ अगाडि अनि यता छु म, देखाएको छैन।
हो। देखियो
यसरी हामी चाहिँ उकालो हिँड्दैछौँ। अनि पहिला पनि आएको हो, मैले जाऊँ भन्दाखेरि हिँड्ने मान्छेहरू दुईजना मात्रै छ गाउँको।
सबैभन्दा पहिला मैले रुख उब्जानी गरेको थाहा छ त, सबै खालको बिरुवा लिएर रोपिदिन्छु।
त्यही भएर मलाई खुसी लाग्छ गाउँ आउँदाखेरि पनि।
यो बाँस मैले 2005मा रोपेको।
2005मा रोपेको बाँस यस्तो रहेछ, देख्न सक्नुहुन्छ।
मुला त 5मा अरे बोल्छु म त 2005मा त नि कति काम गर्थेँ।
सासै बरु मेरो चाहिँ
2007 सालको हमलामा परेको मान्छे हो।
यत्रो यत्रो गफ कहाँबाट आउँदो रहेछ हाम्रो दाजुहरूलाई।
बुढो भइएर अहिले पो हिँड्नु सकिँदैन।
यस्तो हुस्से लागिरहेछ, पानी राति परेछ, अब पनि पानी पर्छ होला सायद।
जाऊ जुगा पाउँछ अब त।
जुगा पाउँछ, जुगाले के गर्छ के गर्दैन अरे, के खुन मात्रै खान्छ हाम्रो।
नराम्रो।
कान्छीले यही खोलामा
के अरे
मातेर लडेर
पृथ्वी नारायण छ यहाँ खोलामा मातेर लड्यो अरे।
पाउनेहरू यहाँ छ।
पहिला पहिला खाका खोला माजाले खोला भन्थ्यो, राम राम थोरै बगाउँथेन बाख्रा बस्ती मान्छे।
अहिले त त्यो पानी कहाँ गयो खासमा?
अहिले हेर त कलियुग भएर के सत्ययुगमा कस्तो थियो, कलियुग भएर यस्तो भएको अहिले।
हो हजुरहरूलाई थाहा छ, यस्तो छ भिरैभिर।
र हाम्रो गीता बाउले त्यहाँ कसरी पुगेको थाहा छ? खोलाले बगाएर पहिला।
कहाँ तल लगेको?
पहिला पहिला पारी डाँडा पारी जाँदा पनि चिल्लै हुन्थ्यो। हामी बाख्रा बस्ती 16-17वटासम्म बस्ती लगेर गएको मान्छे।
यो चाहिँ पुर्खाहरूको सुनेर भने हो।
भैँसी त झन् हामीले त 21वटासम्म पालेको।
कसले भनेको चाहिँ शिवु यो चाहिँ?
पछि भनौँला न, अहिले गएर गफ गर्दैछु त।
होइन, पहिला चाहिँ यस्तो जङ्गल थिएन भने अहिले चाहिँ पुरै जङ्गल छ नि त, देख्न सक्नुहुन्छ। अनि उहाँहरू चाहिँ पुर्खा हो, मेरो पुर्खाहरू हो दाइहरू। उहाँहरूको चाहिँ दाँत खुस्केर पनि दाँत पलाइसकेको र मासु
दाँत के भन्छ
फेरि दाँत नखुस्काएर दाँत पाएको छ त।
खानुहुन्छ अरे, त्यही भएर पुरै। अनि फेसहरूको त्यो मासु पनि चेन्ज भइसकेको रहेछ।
यहाँबाट
हामी चाहिँ होइन, म सानोमा घाँस काट्न आउँदाखेरि यो भिरतिर चढ्थेँ म, यो बौला जस्तो।
डाँडा घरे बेबेको भाइको छोरा, डाँडा घरे बेबे
म अहिले भए म चढ्दिनँ पनि, आउँदैन आउँदिनँ जङ्गल।
डाँडा घरे भाइको छोराले यहाँबाट गोरु लडाएर
यहाँ माथिबाट गोरु लडाएको अरे। पहिला यस्तो जङ्गल पनि थिएन, अहिले त म सक्दिनँ पनि जङ्गल यस्तो छ। अनि जङ्गल
मुबे लाठी भेटको पनि यहाँ लगेर मेरुदण्ड खुस्किएको थियो।
कसको खुस्केको?
मेरुदण्ड खुस्केर टुई टुई हिँड्दैछु।
मेरुदण्ड खुस्केकोहरू यसरी हिँड्दैछ है।
काफल त छैन क्या।
काफलुमा छ हौ त्यो के पो नि, यालुङ मुनि।
यालुङ होइन हौ, यालुङ होइन, यालुङ यालुङ यालुङ
यालुङ त हो नि, हाँ यालुङ न्यालुङ त्यहाँ छ, पाक्नु लागेको छ। मैले हिजो खाएको पाकेछ। अब एक दुई दिनमा चाहिँ पुरै त्यहाँ पाक्छ, बाँदर छैन रहेछ। अनि यसरी हामी चाहिँ रमाइलो गर्दै हिँड्दैछौँ।
मैले सिक्किम जाँदाखेरि छोरैलाई सिक्किम छिराएँ।
म चाहिँ गलिसकेँ, लास्टमा छु नि त, त्यो भएर
राम राम राम।
धन्दाईलाई मैले लगेर उहाँ छोडेको।
नाक झने बाउ भाइलाई सबैलाई मैले छिराएको पहिला।
रमाइलो गर्नेहरू छ।
र पनि हेर त त्यत्रो बुढो भएर म कति काम गर्छु।
त्यही भएर बिहान बिहान सुतेर उठेर आँखा चिम्रो बनाउँदै आउँदै थियो है। हुस्सै लागिसक्यो, घाम नि लाग्दैन।
धन्यवाद। अब बुढेसकाल लागेको मान्छे सिक्नु पऱ्यो नि, धन कान्छी ल्याएर हत्ते गरेर हिँडेको।
अन्त हत्या गर्नु परेन त।
म त बुढेसकाल लागेको मान्छे, अब तिमी पनि मर्छु साथी पनि
यता चाहिँ कसले गोरुहरू ल्याउँछ हौ चराउनु?
ज्ञानसिंह भाइले।
त्यस्तो बुढो भएर पनि अझै चराउँछ गोरुहरू।
अनि उनीहरू त कति चाहिँ पुग्दैछ र, 75 क्रस गऱ्यो होला। हामी 105 भनेको यहाँ हो।
जमानामा स्कुल सब पक्रिन्थ्यो, पक्रिन्छ।
जमानामा त हामीले यस्तैकै यो त अर्कै खालको भाङ्रे सिस्नो भन्छ,
यी सिस्नु, भाङ्रे सिस्नु हो यो चाहिँ, खल्लो हुन्छ अरे, मैले चाहिँ खाएको छैन है।
अर्को खालको सिस्नो त हामीले जरा कुटेर खाएको, जरा
त्यो चाहिँ गाउँतिर पाउनेवाला सिस्नु हो, त्यही भन्नुहुन्थ्यो सबैले, हामीले त्यस्तो त्यस्तो खाएको भन्नुहुन्थ्यो। अहिले घरि चाहिँ खाँदैन।
अहिलेकोहरू माथियो र राम्रो जन्मिनु पाएको छैन, भोलिपल्टदेखि मोबाइल देऊ।
हो हो हो, यस्तो हुस्सै लगाइरहेछ यता। अब चाहिँ झन् यो पछि कहिले पो हुन्छ झन् जुका पाउने,
अब त
धेरै पाउने के जेठदेखि।
जेठदेखि हो
हामी पोहोरको साल जाँदाखेरि पनि थियो है जुका,
पोहोर त हामी यतिखेर होइन, अलिक पछाडि आइपुग्यो।
अलिक पछाडि न त्यतिखेरसम्म पनि जुका थियो।
आम्मु जुगा
त्यतिखेर त निम्बुरो त पाउँथ्यो हामी।
अहिले त त्यति धेरै पाउँछ पाउँछ अलिअलि होइन,
जुगा पसिन्छ, कति पसिसक्यो।
जुका पसेको होला ऊ। मेरो नि
बुढा मान्छेको खुन खाएर सक्ने, खुन कम भएको बेलामा
मेरो खुनै छैन, त्यहाँदेखि नखाइदेऊ मेरो।
मेरो त
यतातिर चाहिँ ठुल्ठुलो जुका पाउँछ त्यो नेदेखि भन्दा नि होइन।
गोलाको अलिक छिटो।
अँ म पछाडि छु, कस्तो म चाहिँ सबैभन्दा पछाडि छु है।
यहाँ हेर न, अब 105 वर्षको बुढा मान्छे
देख्नुहुन्छ यसरी हिँड्नु सक्दैछ। के छ ऊ त सत्राक सत्राक गर्छ त साँच्चीकै। यता त जुका पाउँछ कुदुम कुदुम।
साँच्चीकै जुका पस्यो क्या खुट्टातिर? छैन रहेछ अहिले जुका। अहिले हामीलाई जुकाले माया गर्छ। सबै जुका हेर्दै हिँडेछ। पोहोरको साल त मलाई चाहिँ जुकासँग डर लाग्छ नि, बानी भयो भने चाहिँ डर लाग्दैन। फर्स्ट टाइम म काठमाडौँ आउँदा गाउँमा थिएँ, म मन्दिर जाने भनेर उहाँहरूसँग आएको हो। अनि जुका आएको थियो, म यति धेरै बौला जस्तो चिल्लाएको थिएँ। जुका मारिदिनेहरू यहाँ छ। अहिले चाहिँ मलाई बानी भएर त्यस्तो लाग्दैन, तर त्यो खुन चुसिरहेको तान्दाखेरि चाहिँ दुख्छ नि, त्यतिखेर त मलाई डर लाग्छ। अन्त अरू बेला त म कस कस ढुङ्गाले कस कस गरिदिन्छु, के हुँदैन। हामी चाहिँ आइपुग्न लागेका छौँ।
कस्तो टोको त्यो दाँतले।
आया। अनि यहाँ चाहिँ सन्यासीहरू पनि यहाँनिर कालो माटो खन्न आउँछ बिजुलीदेखि। अनि हाम्रो गाउँकोहरू पनि आउँछ, अहिले त आउँदैन होला हाम्रो गाउँकोहरू।
सन्देशी नभन न, खुसरा
हँ?
शिवाजी प्रजाति भन्नु।
यस्तो पुऱ्याएर चाहिँ यहाँनिर आमामामा। पहिला हामी सानो सानो हुँदाखेरि चाहिँ दिदीहरू
बस्तीले त मलाई के साह्रो टोकेको।
तँलाई साह्रै मन पराइदियो।
केले
दुई दुईवटाले पछ्याउँदै बाँके बस्तीलाई खाने।
के हो? ए
त सबै उहिलेको बाटो घारी भएर आम्मा।
पुरै घारी घारी छ आमामा। पहिला त यस्तो साह्रो पनि थिएन है।
पहिला त हामी हिँड्दा त हामीले काम गर्दा त पुरै धुलो उठ्थ्यो, जुगा भन्ने पनि एउटा पर्थेन।
हो, धुलो बुङ बुङ उठ्यो होला।
यो बाटोमा नि तिमीलाई थाहा छ
यो के को तार हो? नेटको तार होइन?
कतिजना मान्छे हिँड्थ्यो यो बाटोमा एकतालमा?
झरेछ नेटको तार भुइँतिर। हँ?
एकतालमा कतिजना हिँड्थ्यो यो बाटो तिमीलाई थाहा छ?
थाहा छैन।
80-90 जना जस्तो हुन्छ।
ओमामामा।
रामरामीको बेलामा त ए ताँत लागेर हलेसी समय।
यही बाटो हिँड्थ्यो हो हाँसीबु? यही बाटो हिँड्थ्यो र पहिले पहिलेको?
यो बाटो तल्लो गाउँतिर कति हो कति हो।
त्यो एउटा मान्छे थियो नि त्यो चिठीको हुलाकवाला, यही बाटो हिँड्थ्यो। हामी गोठाला गर्न जाँदाखेरि सानो सानो हुँदाखेरि लेकुदेखि आउँथ्यो।
गोविन्द यसलाई सोध त्यसको बारेमा मजाले परिचय दिन्छ। जुगा पसेको
जुगा पस्यो?
छुन्न
ऊ जुगा, ऊ जुगा खुट्टा, मेरो पनि खुट्टामा जुगा पस्यो होला, कुदुम।
बुढा मान्छे,
मेरो साँच्चै लुगाभरि पसेको होला जुगाले।
बुढो मान्छेको खुन खानु खोज्छ गाँठो
ऊ तानिदिउँ त जुगा, तानिदिउँ त, यसरी तानिदिन्छ। दाजुहरू भएको के काम? यता त कति साह्रो जुगा हौ, भागौँ।
दिँदैन।
यसरी हामी कुद्दैछौँ, यसरी हामी कुद्दै जाँदैछौँ, किनभने अब जुगा पाउँछ नि त।
मै आउँछु कि म त बुढो मान्छे कुद्नु सक्दिनँ। यी
आफ्नो त खुन खायो भने जुगै मार्छ।
जुगा यहाँ छ अर्को डन।
हिजो खाएको रक्सीले छोडेकै छैन ताने।
यसरी हामी चाहिँ आइसक्यौँ। अब के गर्नु होइन, आउनै पर्यो। यो चाहिँ होइन स्पेसल चाहिँ मेरो प्रतीक दाईको लागि हो। अनि त्यो तपाईँले होइन, अब म के भन्न सक्छु तपाईँको लागि, तपाईँ होइन राम्रो हुनुहुन्छ मेरो लागि। अनि अरू म के भन्न सक्छु, तपाईँ यति धेरै राम्रो भनेपछि त बुझ्नुभयो होला। गाउँकोमा स्पेसल राम्रो लाग्छ मलाई चाहिँ। जुगाको घारी छ। यसै हामी आइसक्यौँ।
यो कलियुग हो के, सत्ययुगमा राम राम यो खोला तर्नु सक्नु।
लुकेलाई यहाँ हेर, यता र यता खोला।
मैले सबै कुरा बिर्सिसकेँ, क्षमा पाऊँ।
तल्लो भैँसीमा त कति लामो नापेको।
यी यहाँ पानी थियो है पहिले हामी आउँदाखेरि, अहिले चाहिँ रेना चाहिँ सिस्नु मात्रै, भाङ्रे सिस्नु मात्रै छ, सिस्नुले चिल छ जस्तो छ। आए यस्तो घारी छ।
ऊ बेलामा त हामी त राम
यहाँ के वस्तुहरू चढाउँछ क्या हो?
चढाउँछ रहेछ ज्ञानु भाइले।
यहाँसम्म लिएर आउँछ है त्यहाँबाट।
कहाँ कहाँ पुऱ्याउँछ तिमीलाई यहाँ?
आमामामा बाँधिदिन्छ त जङ्गलमा कोहीले त।
हामी जाँदा त बाँध्ने थियो नि पोहोर।
अन्त नि हामी सँगै गएको होइन,
ऊ पर त्यो भाङटारकै ठाउँमा बाँध्दो रहेछ।
देख्नु सक्नुहुन्छ। हामी चाहिँ आइसक्यौँ। आज चाहिँ हामी यहाँ मात्रै आउँछौँ, क्षमा पाऊँ हजुरलाई। अब किनभने अब सबै काममा बिजी छ नि त, त्यही भएर ल्या यहाँ हो हामी चाहिँ आइसक्यौँ। हामी चाहिँ फाइनल आइसक्यौँ त है। म चाहिँ खुट्टा पखाला आइसकेँ, पानी लिन आएछ, त्यो भएर देख्नुहुन्छ यस्तो छ।
गरसी भेले भिडियो बनाइदिनु।
यहाँ चाहिँ है, यहाँको त्रिशुल छैन, कसले लगेको थाहा भएन। यहाँ एउटा मात्रै छ नि। अस्ति यही थियो होइन यहाँ, कसले के गरिदियो मलाई थाहा भएन। देख्नुहुन्छ उहाँहरूले चाहिँ सफा गरिराख्नु भएको छ। अनि हामी भोलि पनि आउने कि नआउने?
आउनु कहाँ बाल्ने हो?
भोलि नि भोलि आउने, ऊ त्यहाँ बालिदिउँ न, ऊ यहाँनिर नाकमा।
कहाँ
यो चाहिँ नागको हो। अनि यहाँनिर यो चाहिँ मूल थान हो, देख्न सक्नुहुन्छ यहाँ। अनि यो चाहिँ हाम्रो स्पेसल चुल्हा हो। गल्ती भयो भने क्षमा दिनुहोस् है, मेरो तर्फबाट मैले धेरै गल्ती गरेको छ, त्यही भएर। अनि हामी चाहिँ यहाँबाट यस्तो यहाँनिर छ, यो चाहिँ यी देख्न सक्नुहुन्छ, मेरो दाईहरूले काम गरिराख्नु भएको छ। उहाँहरूले बत्ती बालिसक्नु भयो। यहाँनिर यति धेरै फोहोरै फोहोर छ, अझ मान्छेहरू आउँदैन नि त, त्यही भएर। अनि देख्न सक्नुहुन्छ यहाँनिर
भयो? Let's go.
यो कति मान्छेहरूलाई त यस्तोमा ट्रस्ट लाग्दैन भने त्यो मान्छेहरूलाई हामी केही भन्न सक्दैनौँ नि त। यता माथि माथि नि छ यो साइडमा। अनि मलाई चाहिँ धेरै ओभर ट्रस्ट लाग्छ, देख्न सक्नुहुन्छ। म यता छु, अनि यहाँ गोविन्द दाजु छ, अनि उहाँ हुनुहुन्छ शिवु दाई।
फेरि त्यहीँ पो झार्दिस् त, त्यहीँ पो झारेको।
अनि यसरी हामी सफा गरेर जाने भनेको। अनि आफू धेरै फोहोर देखेर भोलि चाहिँ हामी माथि सीतादेवीकोमा, अनि यहाँ आएर हामी ऊ तल जान्छौँ। हामीले सधैँ मैले भिडियो बनाउने रोडको पनि हो, खासमा चाहिँ मेन चाहिँ यो हो हाम्रो।
श्रमदाता भन्छ तिमीलाई, सफा गर्नु चाहिँ मान्दैन। ए यसले म हुँ श्रमदाताको उ लगाएको छ अनि पर्मानेन्ट काम गर्नु सक्दैन,
यहाँ देख्नुहुन्छ सफा गर्ने, देख्न सक्नुहुन्छ सफा गर्दै हुनुहुन्छ। यहाँनिर छ हाम्रो पार्टनर एकजना
काम चोरी नगरे अरे।
यहाँ छ होइन। अनि यहाँ छ घन्टी। यहाँ म चाहिँ सम्झिन्छु मेरो प्रतीक दाईलाई होइन। यसरी उहाँको लागि हो, उहाँको लागि हो स्पेसल यो भिडियो। अनि हामी यहाँ एकछिनमा फोटोहरू पनि क्लिक गर्छौँ, देख्न सक्नुहुन्छ।
यो कसले फ्याँकिदिउँ यो पातले पुकार?
ओहो क्षमा पाम हजुर, हजुर न है, बिमारी हुनु है, मिल्दैन है जस्तो पायो त्यस्तो गर्नु।
हाँ, यो हाँसी यो त गाडेको होइन नि।
गाडेको है त्यो बिमारी हुन् ल।
गाडेको हो, गाडेको हो।
क्षमा पाम हजुर। यहाँ त्रिशुलले झारी पठायौँ हामीले काम गर्दाखेरि होइन। यो त्रिशुल चाहिँ हामीले यहाँ थियो पोहोर आउँदाखेरि, यहाँ देख्न सक्नुहुन्छ।
म हुँ सम्राट।
अनि यहाँ चाहिँ हाम्रो चुल्हा है, यो हाम्रो चुल्हा हो, टिका लाउने कि यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ यसको लुक्स, यस्तो छ मन्दिरको। यो चाहिँ पुरानो पहिलेदेखिको है। लु के भन्न सक्नुहुन्छ?
म त के भन्नु र अब,
यहाँ छ हामीले बत्ती बालेको,
ल्याएको आएर पनि सबै घन्टी नबजाएको यो त लोधरै लाग्छ नि।
घन्टी बजाउँदैछ।
फोटो खिच्देऊ न फोटो।
अनि यहाँ छ यसरी हामी यसरी आउँछौँ, यसरी घन्टी बजाउँछौँ नि, यसरी घन्टी बजाउँछौँ हामी, सब घन्टी बजाएर जाने हो। यस्तो यस्तो। अनि यहाँनिर अब होइन
उमा के अरे कुन सिरियलमा जस्तै यसरी कुरेर भाग्ने बेला भइहाल्यो नि।
टिका त कस्तो गरेर नि
ए टिका, मलाई टिका लगाइदिउँ त
लगाइदियो सिबे, मेरो हात यस्तो छ,
मेरो त यत्रो,
के हुँदैन,
तेरो त सफाइ छ नि।
मेरो त सानो ढाड,
मलाई टिका लगाइदिनु लागेको छ।
यही औँलाले होइन लगाइदिनु पर्ने।
ए धुनाउमा पनि हुन्छ।
यत्रो ढाब्रे न ढाब्रे औँला कान्छीको नि धारमा
यहाँ देखेछ नि मलाई, यो मलाई टिका लगाइदिनु। धन्यवाद। देख्न सक्नुहुन्छ हामीले टिका लगाइसक्यौँ। अब हामी यहाँ घन्टी बजाउँछौँ यसरी,
त्यो फिल्मको नाम बिर्सेँ क्या।
के
देख्न सक्नुहुन्छ। यसरी हामी यता सफा नि, मैले होइन मेरो दाइहरूले सफा गरिदिनु भएको, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ फाइनली अब घर जान लागेको नि त, देख्न सक्नुहुन्छ।
ल अब काम निप्ट्यो, हिँडौँ जाउँ।
हामी भोलि पनि आउँछौँ,
जाने बेलामा एउटा घन्टी त बजाउनै मन लाग्यो।
ढोकेर जानु रे। अनि यहाँ छ हाम्रो, यहाँ चाहिँ पुर्खाहरू जिउ सेवा सबै बोक्ने हो।
यो बोक्ने हो? जाऊँ न।
किन यस्तो छ देख्न सक्नु। अब हामी चाहिँ फाइनली घर जाँदैछौँ।
हो त्यो
हामीले पुरा सफा गरिसकेको छौँ, देख्न सक्नुहुन्छ।
झ्याप्पै यहाँबाट यहाँबाट खिच त ठक्क
यहाँबाट
हरि
फुल निकाल्दैन।
यस्तो छ, यस्तो छ, हामी देख्न सक्छौँ यहाँबाट।
हरिको नाकमा
हामी चाहिँ अब घर घर
म त अब बुढो मान्छे यी लौरो बिना हिँड्नु सक्दिनँ।
घर हिँड्न थाल्यौँ, देख्न सक्नुहुन्छ। जुगा यी जुगा पाउने, बाफ्रे बाफ, अलिक पछि चाहिँ झन् जुगा पाउँछ।
तिमीले भन्दा धेर मैले अस्ति छवटा
मेरोमा त एउटा मात्रै थियो जुगा, यस्तो छ, सबै तल गइसक्यो।
अन्त ढुङ्गामा त नतेनिरहेछ।
लाइटर
मेरो नाकमा माछा जुगा पस्यो कि हो?
हेट, जुगा पर्छ भने त गयो त। हामी यस्तो ओह्रालो छ नि त, हल्का त्यस्तो धेरै पनि चिप्लो चिप्लिन्छ अहिले त, अनि पानी शीतहरू हुन्छ नि त, त्यही भएर। यहाँ चाहिँ यो चाहिँ हो सिस्नु, यसको जरा खाएको भनेको अघि।
ऊ बेलाको मान्छे हौ हामी।
यो चाहिँ भाङ्रे सिस्नु, यसले चिल्लाखेरि चाहिँ भ्याँ गर्नु भन्थ्यो हामीलाई यत्तिकै हावा जस्तो सानोमा।
यहाँ होइन भ्या
त्यो गर्दाखेरि ठिक कस्तो गर्नु पर्थ्यो अरे, भ्याँ
लाइटर बोक्यौ? ला म छोड्छु।
यहाँ होइन भ्या।
गर्नु पर्थ्यो अरे। साँच्चीकै जुगा जुगा त होला नि हो, भइरहेको नदिउँ खुट्टा, घर गएर पखालौँ।
जाउँ अब छैन म अब झरेर आउँछु।
हामी यहाँबाट हामी घरतिर लाग्दैछौँ। अनि यता छु म चाहिँ पहिले म अरू बेला म अगाडि हिँड्थेँ होइन, आज चाहिँ म पछाडि हिँडेको। बुढापाकाहरू अगाडि हिँड्नुपर्छ नि त, अनि बच्चाहरू त बिस्तारै आउँदै हुन्छ। अनि अघि के हामी बाटो फर्किँदैछ।
जुगा पस्यो भनेर दिनुपर्छ कि खानु खायोस् न।
ए
जुगा जुगै जुगा छ।
हेर्दिनँ म अरूको आश अरे दादाले लेखेको
अनि यता छु हामी। कहाँबाट पाएको त्यो टी सर्ट चाहिँ?
मैले पाएको छु।
गाउँमा दिएको थियो क्या होला।
हामी त दिक्कल बसेर
केटाहरू चाहिँ काम गर्ने कि दिक्तेलबाट टी सर्ट लिएर आएको छ। पुरै हल्लिरहेको छ भिडियो चाहिँ, किनभने अब यस्तै छ नि त बाटो, गाउँको बाटो। मेरो यहाँनिर हिँड्दै जुगै जुगाको भरिपूर्ण छ हाम्रो गाउँमा चाहिँ।
भले
उहाँहरूको चाहिँ खुन धेरै मिठो होला, स्वादिलो
अर्को पनि पल्टेको यस्तो चप्पलमा यस्ता अब त्यसको खुन खाएर मात्नु पऱ्यो जुगा।
जुगा माछ
हिजोको रक्सीले नि छोएको छैन होला, नखा नखा छ्या यसको खुन त कस्तो गनाएको भन्थ्यो होला।
ठिया खुन गनाएको छ। हामी चाहिँ यहाँ आइसक्यौँ छौँ। हामी चाहिँ दबार भन्दा नि अलिकति त्यहाँ मन्दिरदेखि अलिकति माथि हो।
कुन
सबैको कामै काम छ, त्यो भएर चाहिँ हामी पुरै सबै गयौँ न मन्दिर। यहाँ मात्रै आएको, मेनमा मात्रै हामी आयौँ। भोलितिर फ्री हो हामी, अनि भोलि आउँछौँ होला। जुगा
खुन खानु दिएन।
जुगा
ल ल जाठा।
यी खोइ जुगा
ऊ त्यहाँ हेर त ढाडिएको
खोइ आमामा, यहाँ देख्नु जुगा आमामामा यहाँनिर कहाँ थियो त? हामी यसरी मार्छौँ आमा, खुन खुनै खुन छ। मेरो पनि होला हौ जुगा त हो।
छैन हौ छैन, छिटाउ न। जुगा जुगा भन्दा अहिले कतिवटा कस्तो सुई हिँड्नु पर्यो।
हुस्सै लागिरहेछ, पानी पर्छ। अब के गर्नु मान्छेहरू। यो नेटको तारै झर्दङ्ग झरेछ। हामी यसरी बनबराइ बनबरा छ।
आज त मकै रोप्नु हुन्छ
पहिले बनबराको ठुट्टाहरू आगो बाल्थ्यो भन्नुहुन्थ्यो।
राति
बाँदरहरूको आची पो रहेछ हौ छ्या। अरे बाँदरहरू जङ्गलमा छ कि गाउँतिर छिरो?
छ नि गाउँमा।
अघि यहाँ सुन्यौ न कराएको
यो त बाँदर कराएको हो।
कुकुर जस्तै लाग्छ।
बाँडहरूको
यो चाहिँ ऊ हामी पहिला धेरै रोपिन्थ्यो फापर।
च्याउै च्याउ होला नि यतातिर।
फापर रोपिन्छ छैन छरिन्छ भन्न।
हाँसी ऊ कत्रो कत्रो जुगा तनक तनक तन्केको हौ, बाफ्रे बाफ।
गोलीको पनि भाँती पुरा अलिकति बोझले हाके जस्तै हो त यो त।
यता चाहिँ उता माथि जाने बाटो।
बोए भने जस्तै अरे भनेको हो त विश्वास अलिअलि हुन्थ्यो।
हामी चाहिँ यसरी जाँदैछौँ घर। हामी चाहिँ म चाहिँ कुद्दैछु किनभने पछाडि छु नि त्यो त।
बितेछु क्या अनि तल्लोमा झरेछु अनि मलाई दुईजना नातिले
सुरेलीहरू लिनु आयो।
पुरै यस्तो छ, घारी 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 अनि जुगा प्लस हामी कुकुर आउँदैछ पछाडि पछाडि।
फर्कायो।
बुढो मान्छेहरूले लट्ठी टेक्दैछ। 105 वर्ष पुगेका बुढो बाजे, छेपा हो, छेपा बाजे होला सायद।
मैले नाति पनाति जनाति सब भेटिसकेको।
छेपा बाजे हुनुहुँदो रहेछ त्यसो भए।
तर 40 वर्ष चाहिँ कार छ कि
मलाई 140 वर्ष बाँच्नु भनेको यहाँ हो।
सही सही हो। छेपा बेबे छेपा बेबेको के छ हालखबर?
ठिक छ एकदम।
म त तेरो पढाएको
अरू छेपा बेबे त नि बितिसक्नु भयो त, उहाँ चाहिँ अहिलेसम्म हुनुहुँदो रहेछ छेपा बेबे।
पनातिन जनातिनी तिमी।
जुगाले सोनाक सोनाक बनाइसकेको हामीलाई चाहिँ।
त्यो त जान्छ मेम्बरै अरे।
छिया। यहाँ छ हाम्रो साथी,
हिजो अस्ति जन्मेको जस्तो लाग्छ।
यो मेम्बर अहिले पो टिचर भएको छ, हामीले पढाएको।
उहाँहरूले पढाएको रे। के रे के रे के रे
पछि के भन्छ भिडियो प्रेमीले लाउनु अनि मेम्बरले हेर्नु,
त्यो बोलेकोहरू त नलाउ है, मार्छ तपाईँले।
मेम्बरले मेम्बर
अनि मेम्बरले
मेम्बरले होइन, त्यो कलमवीर भाइहरू भनेको नि हाल्यो भने त।
तिनीहरूले हेर्दैन होस् न त नि, हेरे
अँ नहाल है, नहाल है, मार्छ त्यो।
मारेछ नि त। उसको के काम छ र?
अँ
उसको कामै छैन। म भन्नुपर्दाखेरि यो पुर्खाहरूको कामै छैन हाम्रो गाउँघरको।
त्यो काट्ने फाल्ने अरू
ननसेन्सहरू छ के भन्नु, अब हामीभन्दा ठुलो हो
हजुर म त नेपाली हो, इङ्ग्लिस बुझ्दिनँ अरे।
कसले। यसरी हामी चाहिँ मजा रमाइलो गरेर हिँड्दैछौँ त।
शिवु यहाँ छ त भनेर हातमा राम धुलाई काइँला
कसले हानिरहेको हान्नु लाइटर
उही लाइटर कहाँ खस्यो? लाइटर खस्यो भने त धन्यवादको नतेनीले त।
यता छ, देख्न सक्नुहुन्छ टी सर्टमा चाहिँ।
त्यहाँ हेर न, म हो श्रमदाता,
त्यो भएर अहिले सफा गर्नुभएको
हेर्दिनँ म अरूको आस।
देख्न सक्नुहुन्छ। यस्तो जङ्गल जङ्गल छ। अनि यता छौँ हामी चाहिँ ओह्रालोतिर, ओह्रालो लख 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 लख। अहिले चाहिँ उकालो थियो भने अहिले चाहिँ ओह्रालोको ओह्रालो। यतातिर चाहिँ काफलै काफलको बोट छ।
जुगाले खायो क्या हौ, हालेको छ त।
जुगा
त्यही र त माकुरी चिलाउँदो रहेछ, डामना फुटाइगएको खुन
मेरो त छैन। ए तानिदिउँ त यी जुगा।
कस्तो चुसेको हौ।
आउच जुगा कति धेरै छ जुगा। जुगा मेरो यसरी हामी गयो आज।
कति कतितिर कति कतितिर
खै म कति कतितिर जान्छु।
7-8 गते
सिभु नि जाने रहेछ होइन, म पनि छिटै जानुपर्ने छ हौ।
जानुपर्छ दुई चार दिनको लागि।
जामे अनि त्यहाँ दाईहरूको घर होइन। हामी चाहिँ ती गोविन्द दाजु चाहिँ जान्छ कि जान्दैन?
प्रतीक दाइ
अँ जाने। हामी चाहिँ प्रतीक दाईको घर आउनेछौँ है। हामी काठमाडौँ आएपछि हामी तिनैजना।
शिवको यस
छिया
देखा देखा न,
अन्त हौ, अन्त सोल्टिनी
युके पुग्ने के गरिस् त?
यो क्या, हामी त नेपालमा छौँ। हामी यसरी नेपालमा यसो गफ लडाइहिँड्ने
तिमीहरू माछाहरू तर नि अगाडि बढ्नु नदिएको अरे।
हो। साँच्ची के हो र शिवु?
होइन, तिनीहरू जिस्काउँछ पनि।
ए
हो कि यसको यस्तो ल परेको थियो।
सोल्टिनी हो, सोल्टिनी हो, सोल्टिनी
हाम्रोमा हामीसँग स्कुल जाँदा पबिने हामीसँग हिँड्न भन्नु भने अन्त्यले गरेर यस्तो आँखा
हो शिवु,
होइन, कसम भयो
हेर्थ्यो। होइन त हामीसँग कहिले हिँड्थ्यो?
हो। हावा हावा नबोल मान्छेलाई।
अनि कान्छे हामीले कि अन्त्यलाई छोड कि हामीलाई छोड
यता छ पुरै
होइन हो,
भनेर
जङ्गलै जङ्गल।
होइन, सोल्टिनी हो, सोल्टिनी।
हामी अघिको भन्दा नि अहिले चाहिँ हामी छिटो छिटो हिँडिरहेको छौँ, त्यो भएर थाहा भएन। हामी एकदम छिटो
5 बजी आउनुपर्छ।
हो। मैले आफूहरूलाई कल गरेको ल, भैँसी जस्तो सुँगुर जस्तो सुतिन्छ।
मैले तिमीलाई कल गरेर उठाएको कि होइन?
मैले कल गरेको थिएँ ल। हो मैले कल गरेर उठाएकै, दुईजना सुतिरहेको थियो।
सुतिरहेको योलाई त झन् ओछ्यानमै गएको लिनु।
हो हो
कहिले काहीँ त छिटो उठ्ने गर न हौ, केटाकेटी हो।
हो, मैले त्यो कल गर्दाखेरि पनि नभए।
अझै छेपा बाबे भएर पनि उठाउनु पर्छ।
यहाँ छ छेपा बेबे हाम्रो। खोइ छेपा बेबे,
हामी है कान आँखा सुन्दिनँ, कान देख्दिनँ है त्यति मजाले।
छेपा बेबे त्यो त हाम्रो बेबेले भन्थ्यो नि, हाम्रो बेबेहरू।
अब अशोकले गएर कस्टमरलाई
यस्तो छ, हुस्से लागिसकेको छ हाम्रो गाउँमा चाहिँ। छ्या पानी मात्रै परे परे गर्छ, घाम भन्ने लाग्दैन।
हाकिम होला हाकिम
यस्तो छ बनबडै बनबडा। अनि हामी यहाँ आइसक्यौँ, आधी बाटोसम्म आइसक्यौँ हौ। आमामामा हामी अहिलेको भन्दा नि हामी अहिले छिटो हिँडेको होइन
कुकुरलाई पो लोहोरोले टक टक लाग्दो रहेछ त।
हाँसिबु, हामी अहिलेभन्दा छिटो हिँडेको है अहिले।
होइन, उस्तै हो।
उस्तै हो र कुमा त होइन, अहिलेको जस्तो। अघि ए उकालो भएर होला सायद, हल्का उकालो छ नि त नि, अहिले त ओह्रालो छ नि त हल्का हल्का। यहाँ छ गाडी, देख्न सक्नुहुन्छ उहाँको भिला चाहिँ। मेरो भन्दा सानो भन्दिनँ म, भिला भिला
खुट्टा देखाइ त।
तिमीहरू सिल्केहरू
भिला मेरो जत्रो सानो। यसरी हामी ओह्रालो यसरी यस्तो बाटोमा यहाँ चिप्लो भने चाहिँ मजाले लडिन्छ। यहाँ छ बर, यहाँ चाहिँ कसको बिहे गर्दाखेरि यो बर हो?
इम्पिनिनीको
इम्पी निनीको। यो चाहिँ पहिला पहिला चाहिँ होइन, यो बर पिपल रोप्दाखेरि चाहिँ बिहे गरिदिनु पर्ने, अहिले त रोप्दा नि रोप्दैन, यसको बिहे पनि गरिदिँदैन।
यिनीहरूलाई बिहे गरिदियो भने के हो र, के हुन्छ र?
के हुन्छ के थाहा छैन अब पुर्खा त अब छेपा बेबीलाई थाहा हुनुपर्ने नि त त्यो कुरा त कहाँ हामीलाई थाहा हुन्छ त नि हौ।
म भन्नु चाहिँ खोज्दै,
लु अगाडि भिडियो बनाउँदै
यसरी हुन्छ।
भन्नु चाहिँ मैले खोज्दै थिएँ तर सकिनँ।
अनि हामी चाहिँ होइन
यहाँ है।
यसरी हामी चाहिँ हिँडिरहेको छौँ। यहाँ मेरो फेस देखेको छैन त होला सायद।
देखिरहेको छ है।
हो छेपा बेबीहरू पछाडि पछाडि मेरो पछाडि पछाडि आइराख्नु भएको छ। म नातिनी हो नि त, त्यही भएर मलाई अगाडितिर लगाइदियो।
म त छेपा बेबे भएर अझै मोबाइल पनि चलाउँदिनँ।
छेपा बेबीले मोबाइल चलाउँदैन, मान्छे देखाउने ढल्छ। हामीलाई पनि थाहा छ छेपा बेबी यस्तो छ भनेर।
अनि तिमीहरू हिजो अस्तिको मान्छेहरू जन्मिनु पाएको छैन मोबाइल
छेपा बेबेले मोबाइल डाँडा तानी तानी चलाउँछ। भाउजू ए छेपा बेबेको बुढीलाई के भन्छ?
छेपा मिमी।
छेपानी छेपा
छेपा मिमी। छेपा मिमीसँग गफ लडाउँछ। अब के भन्नु, हावा हुनु जुगा पस्यो क्या हो मेरो त खुट्टामा, चिसो चिसो हुन्छ त।
छेपा
छेपा मिमी कहाँ हुनुहुन्छ?
जन्मिनु आँटेको होला कि अब चाहिँ
छैन।
ब्यालेन्स धेर भयो अरे हौ।
छेपा बेबेको अनुहारै देखेन, कालो देख्छ। यहाँ छ कालो कालो देख्छ। अब छेपा बेबेहरू कस्तो गोरो देख्छ त, जमानाको मान्छे भएपछि कालो देखिहाल्छ नि।
उमेरमा उमेर
यतातिर छ
उमेरमा कम्ता ह्यान्डसम यो केटा अरे।
उमेर उमेरमा गइयो हजुर कोइला खात अनि कोइला खन्दा
हो ह्यान्डसम, कोइला देख्न सक्नुहुन्छ।
उमेरमा हजुर कोइला खात गइयो, कोइला खन्दा खन्दा कोइलै भइयो।
गफ यस्तो छ बाटो, यहाँ ढुङ्गै ढुङ्गा कसरी खनेको होला मान्छेहरूले बाटो
हामीले बनाएको जमानामा।
बनाउने मान्छेहरू यता छ, मलाई पनि थाहा भएन।
के भन्छ त झारपारी गान्ठे भाइको बाउले त पहिला त यत्रो यत्रो ढुङ्ग्रे बाख्रा त यसरी भाँच्थ्यो, यसरी फुटाउँथ्यो।
हामी यसरी हिँड्दैछौँ, जाँदैछौँ हामी। यस्तो पुरै गाडी गाडी छ।
कैसे लगा मेरा मजा?
अच्छा लगा है तुम्हारा मजा।
क्रिसको गाना सुनेका?
हामी यसरी ओह्रालो ओह्रालो छौँ।
क्रिसको गाना सुनेका?
नहीं सुनेगा
सुनेका भन न।
सुनेगा सुनेगा।
दिल दिया
अच्छा है, अच्छा है तुम्हारा भोइस।
होस् अब नगाउँ।
बोरा च्यातेको भन्दा तिन बाउ त्योभन्दा त राम्रै छ भन्थ्यो कि। यो काफल फलेको छैन क्या यहाँ त काफलको बोट। छेपा बेबे दुइटा, अनि उहाँहरूको छेपा बेबेको के पो दाजु दाइ भाइ चाहिँ ऊ त्यहाँनिर जङ्गल घारीमा च्याने च्यान छ। त्यो भएर त्यहाँ हाम्रो मात्रै छैन, त्यहाँ त्यतातिर चाहिँ गोठाला गर्ने छेपा बेबेहरू छ।
रमेशले जस्तै मातेर ड्याडी हजुरलाई के भन्दा ठ्याम मतेर
झरेर चिप्लेर
निकालेपछि चाहिँ ड्याडी भन्छ।
यहाँबाट चाहिँ पहिला सबै देखिन्थ्यो है च्यानहरू, अहिले चाहिँ घारी भएर देखिँदैन। म गएको छुइनँ, म जान्दिनँ, मलाई डर लाग्छ।
यहाँ यो घर मेरो बाउको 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 बाउ आमाले रोपेको हेर अहिले।
यहाँ म
अनि त्यसपछिको म हुँ हेर त।
यता हेरिदिउँ त, यता छेपा बेबे, छेपा मिमी खै, छेपा मिमी छैन। छेपा बेबे बोलेको बोलेको छ एक्लै। अनि यता म नातिनी, म त नातिनी होइन, जना के हो, जनातिनी होला नि।
पनातिनी हो।
पनातिनी हो म। अनि छेपा बेबे यहाँ छ।
अब मर्ने बेला भएको ज्ञान हराउँदो रहेछ।
के के बोल्छ, के के बोली पठाउँछ छेपा बेबे। हिँड्नु चाहिँ सक्छ है यस्तो गरेर। हामी चाहिँ गाउँ छिरिसक्यौँ।
म त अझै बल त 15-16 वर्षको मान्छेले जस्तो हाँस्छु नि।
के अरे
15-16 वर्षको मान्छेले जस्तो त बल हाँस्छु, अझै छेपा बेबे भएर नि।
ओ छेपा बेबे दाँत पलाइसकेको रहेछ र छेपा बेबे मजाले स्पष्ट बोलेको
हजुर दाँत नउठेर हेर न, दाह्रै उम्रिसक्यो।
हो। यस्तो पहिला चाहिँ यसको है घाँसहरू टिपेर खुवाउँथ्यो, अहिले चाहिँ खुवाउँदैन।
यसको नि सिजन हुँदैन त्यही त।
त्यो चैतमा मात्रै होइन र यसको त अहिले त टिप्दा पनि टिप्दैन होला हौ यो त बाँसको पातहरू त।
अब त खाँदैन
हाम्रो बेबेले टिप्थ्यो नि बिचरा हाम्रो बेबे।
सोल्फिनी खोइ मेरो भन्छ, लाइटर खोइ मेरो।
छेपा बेबे यहाँ हुनुहुन्छ, यता छु म। अस्ति हाम्रो बाख्रा यता आएर मकै ढस्काना खाइदिएको थियो।
अहिले। उमा के कुन फिल्ममा पो
गोरेको कि गोरेको
फिल्मको
यो त कम त बन्दर आउँदैन है।
देशकै लागि मर्छु भनेको भन्दा
हामी चाहिँ गाउँ छिरिसक्यौँ मेरो दाजुहरूसँग।
कुन मकै त खतरा भुट्ने
मकै चाहिँ देख्न सकिन्छ।
यत्रो भइसकेको छ यहाँ कुनै ठाउँमा चाहिँ अग्लो अग्लो। यो मकै गोड्ने बित्तिकै वात्तै बढ्छ होइन। यो रोड आइसक्यौँ। अनि यता छु म, छेपा बेबीहरू अगाडि हुँदै जाँदैछ। म चाहिँ बिस्तारै आएको। कुकुर खै कुकुर, कुकुर आउँदैछ अरे। मान्छेको जुगाले खायो क्या हो भनेर। हामी आइसक्यौँ फाइनली।
यस्तो टिपिदिँदा हुन्छ।
बाखाले खाएको होला है।
साम्ने कुरा पनि दिएन हौ।
हामी यसरी जाँदैछौँ। काकाको
यसरी जति
जति टाउकोमा आउने यसरी पम्किँदै हातमा मुठ्याउँदै ल्याउँदै
मलाई भन्दै थियो काकाले, कस्तो त नि हौ त्यो त के अति त्यस्तो भाग्नु पर्ने छैन।
झन् चिलेछ, झन् गोलेपछि धान्दाखेरि।
अझै गोला पनि
यसरी आगोमा लिएर हालेको अरे
अँ भन्दै थिएँ तर घरको काकाले। आल्चा रोपेको रहेछ त।
होला देखिन
हामी चाहिँ आइसक्यौँ। हामी अब रोटेर तलबाट जान्छौँ। अझ हामी प्रतीक दाइहरूको घर हुँदै आएको थियौँ त, अनि दाइको घर हुँदै आएको थियौँ।
नखिचौ।
यस्तो छ हाम्रो यहाँ, मेरो यहाँ हाम्रो गाउँ हो, तर मेरो घर चाहिँ देख्दैन। मेरो चाहिँ उतै हो, अलिकति उतातिर हो। उहाँहरूको हाम्रो घरै देख्दैन, ऊ गोविन्द दाइहरूको घर मात्रै देख्दो रहेछ है।
कहाँदेखि दिलले यो अशोकेहरूको दिलले छेलेको छ। भगतको दिल खारिहाल अरे।
के गर्दै हुनुहुन्छ काका? के गर्दै हुनुहुन्छ?
ठुली आज त बियरै बियर खाइयो।
पर ल्याएको काका
बाजे आज त बियरै बियर खाइयो, खतम अरे।
हामी आइसक्यौँ यता। ओ गोविन्द दाजु,
होइन बाजे, मन्दिर पूजा गर्नु गएको।
बेसी छ।
बियर खाँदा पनि कहिलेदेखि अर्को छोक्रा निस्किनु थाल्यो अरे।
क्या फन्नीहरू, कति यति धेरै हँस उठाउँछ कि।
आज चाहिँ ठुली बियरै बियर
तर मलाई गाउँमा रमाइलो लाग्छ। म अरू होइन अन्त केटी मान्छेहरू मेरो साथी पनि छैन, किनभने म पहिला थियो सानोमा हुँदा चाहिँ साथीहरू थियो भने, अनि अहिले त म धेरै पनि बसेन नि त, त्यही भएर।
भेट्यो बियरै बियर खाइयो अरे।
अनि म मिल्ने भनेको यो दाजु, छेपा बेबेसँग म धेरै मिल्छु। अनि यो छेपा बेबेसँग म मिल्छु, अरूसँग कुरा मिल्दैन पनि।
छेपा
छेपा बेबेहरूसँग कुरा मिल्दो रहेछ, खुसी लाग्छ। त्यही भएर म गाउँमा आएपछि चाहिँ म छेपा बेबेहरूलाई मैले भन्छु, अनि मेरो काम नि गरिदिन्छ। यति धेरै ज्ञानी छ छेपा बेबे।
कहाँ हौ माछाले कसले चाहिँ वा गर्यो, अरूलाई वा
तल होइन त प्रशान्त मैले
क्या छाडेको छ्या।
केटाहरूको माथि जुत्ता गरे। बाजेले हँसाएर पाहुनालाई जति केटाहरूलाई जे जे भन्यो त्यही त्यही टेबलमा लग्यो,
यी हामी यसरी झर्दैछौँ।
कसले भनेको?
धुल भएर यहाँ आएर वा वा गऱ्यो भने
कोहीले कोहीले है सिबे,
कसले भनेको?
मङ्गलबारे
कोहीले भन्छु।
कसलाई भन्नु त्यो?
त्यो माथि मिमीको चिन्ताको दिन
ए किराको दिन,
अरे हामी
चिन्ता
ए चिन्ताको दिन, छ्या धेर खाएर हो।
पाउने होइन त। विमला डार्लिङले ल्याइदिएको ल्याइदिएको चारटा हानी दुई लाइनले अनि सकेन, एक प्लेट देख्यो पुग्यो।
हामी गाउँ छिरिसक्यौँ। ओइ सुरुमा होइन यो आल्चा त यहाँ थियो है हाम्रो यहाँनिर मूल घरमा। यहाँबाट सबैले बिरुवा लग्दै रोप्दै। पाकेको रहेछ त हौ सिबे, ऊ त्यो
छैन त्यो।
अलिअलि त्यो पानीले बिच्काएको मात्रै हो।
ए हो। चाहिँ भाउजूहरूको घर, यहाँ पनि यो चाहिँ दाइहरूको घर। मलाई पर्खिौँ न हौ, म यसरी झर्दैछु बिस्तारै।
के गर्नु हो फुपै?
हामी झरिसक्यौँ।
फुप्पा के गर्दै हुनुहुन्छ?
यसरी हामी चाहिँ घर झरिसक्यौँ। धन्यवाद मेरो छेपा बेबे।
यो गोविन्द हो अशोके, यो लाइटर दिनलाई चाहिँ
तेरो अशोके नाम नबिगार है, अशोके पऱ्यो।
अशोके त हो।
यस्तो यहाँ कसले राख्छ यहाँ गोरु कि भैँसी राख्दो होला नि।
कहाँ गएको कहाँ लगाएको भैँसी आज मैलाले
हामी चाहिँ घर ल ल छेपा बेबेको घर
झर है त।
बस है त।
आइसक्यो। बाई बाई छेपा बेबे।
Bye bye.
ऊ यहाँ चाहिँ अर्को छेपा बेबे, अर्को छेपा बेबे, छेपा बेबे, छेपा मिमी कता हे।
म बाजे छेपा बेबे।
म जान्छु यताबाट उतै, यताबाट जान्छ घर।
ल झर है त। सिस्नो खतरा भएछ त हौ।
अनि म चाहिँ घर झर्दैछु। यस्तो छ। हामी आइसक्यौँ। मेरो घर अझै आइपुग्न बाँकी छ।
झर्दैछ, सबै गइसक्यो, सबै मूल घर गयो नि त दाइहरू। अनि मेरो घर अलिकति तल छ। यहाँनिर मकै दोहोऱ्याइसक्नु भएछ डेफले। अहिलेको गोविन्द दाजुहरूको घर हो, घरे बारी घर यहाँ छ। अहिले म यहाँ आएर उठाएको, मान्छेहरू सुतिरहेको थियो।